नमस्कार साथीहरू, फेरि पनि हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। पछिल्ला केही दिनदेखि हामीहरू कला, साहित्य, विज्ञान, प्रविधि, अर्थ, राजनीति लगायत समसामयिक विषयवस्तुहरू समेटेर सामग्रीहरू प्रस्तुत गरिरहेका छौं। यसै सिलसिलामा केही प्रेरक एवं शिक्षाप्रद कथाहरू यहाँहरूको बीचमा पस्कने अनुमति चाहन्छौं। आशा छ यी कथाहरूबाट यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्न सहयोग पुग्नेछ। यदि तपाईहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौं आजको विषयवस्तुतिर। पहिलो कथा। एकजना मान्छे राति झुपडीमा बसेर एउटा सानो दियो जलाएर शास्त्र पढिरहेको थियो। रात पनि धेरै छिपिसकेकाले उसलाई निद्रा पनि लागिसकेको थियो। जब ऊ सुत्न भनेर दियो फुकेर निभाउँछ तब ऊ यो देखेर हैरान हुन्छ। जबसम्म दियो जलिरहेको थियो तबसम्म पूर्णिमाको चन्द्रमा बाहिर थियो। जब दियो निभायो तब चन्द्रमाका किरणहरू कोठाभरि छरिएर रहेका थिए। त्यो मान्छे यो देखेर यति हैरान भयो कि यति सानो दियोले पुरै चन्द्रमालाई बाहिर रोकेर राखेको थियो। यसरी नै हामीले पनि आफ्नो जीवनमा अहंकार र घमण्डको सानो दियो जलाएर राखेका छौं, जसका कारणले खुसी, प्रेम र आनन्द बाहिरको बाहिरै उभिएको छ। जबसम्म यी कुराहरूलाई त्याग्दैनौं तबसम्म मन शान्त र आनन्दित हुँदैन। जब मन शान्त हुन्छ अनि मात्र खुसी र आनन्दको उपस्थिति हुन्छ। आउनुहोस् आजदेखि अहंकार र घमण्ड त्यागौं, आफ्नो जीवनमा उज्यालोको किरणहरू छरौं। दोस्रो कथा। एउटा नगरमा एउटा प्रसिद्ध चित्रकार बस्थ्यो। चित्रकारले धेरै सुन्दर तस्बिरहरू मध्ये एउटा तस्बिर त्यही नगरको चौबाटोमा ठडाइदियो। तल लेखिदियो कि जसलाई मा कमी कमजोरी नजर आउँछ कृपया सच्याइदिनुहोला। जब उसले बेलुका त्यो तस्बिर देख्यो तब त्यसमा पुरै केरकार गरेर खराब भइसकेको थियो। ऊ धेरै चिन्तित भयो। त्यत्तिकैमा फेरि अर्को दिन खाली क्यानभास एउटा बोर्डमा राख्यो र त्यसमा लेखिदियो, कृपया सुहाउँदो रङ भरिदिनुहोला, र त्यही दिन चौबाटोमा ठडाइदियो। जब बेलुका भयो तब उसले तस्बिर देख्यो कि त्यसमा कसैले पनि केही गरेको थिएन। त्यसरी नै हामी भन्न सक्छौं, यही नै संसारको रीत हो। अरूको कमी कमजोरीहरू निकाल्नु, निन्द्रा गर्नु, खराबी गर्नु सजिलो हुन्छ। अरूका गल्तीहरू खोज्न सरल हुन्छ। मान्छे आफ्नो गल्तीमा वकिल र अरूको गल्तीमा न्यायाधीश बन्छ। तेस्रो कथा। एकजना व्यापारीको मेसिन बिग्रिएको थियो। उसले आफ्नो तर्फबाट बनाउने जति प्रयास गरे पनि स्टार्ट गर्न नसकेपछि नजिकै रहेको इन्जिनियरलाई बोलाएछ। त्यसपछि इन्जिनियर आएर गम खाँदै बिग्रिएको इन्जिनतर्फ हेरेछ। इन्जिनियरले एउटा घन्न छडी माग्छ अनि मेसिनको एकातर्फ ढाक्क हान्छ। तत्काल मेसिन स्टार्ट भइहाल्छ। व्यापारी खुसी हुँदै भन्छ, ए सजिलै बनेछ, कति दिउँ यसको लागि? इन्जिनियर भन्छ, 5000 दिनुहोस्। व्यापारी जिल्ल पर्दै भन्छ, एकचोटि ढ्वाक्क हानेको पनि 5000? इन्जिनियर भन्छ, ढ्वाक्क हानेको त जम्मा 100 रुपियाँ मात्र हो। त्यसपछि फेरि व्यापारी भन्छ, 5000 के को त? इन्जिनियर मेसिनतर्फ हेर्दै भन्छ, कहाँ हान्ने हो त्यो पत्ता लगाएको 4900 हो। मोरल, सबैभन्दा ठूलो कुरा निश्चित लक्ष्य ठम्याउन सक्नु हो, मुख्य कुरालाई चिन्न सक्नु हो। दर्शकवृन्द, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।